हाम्रो कलेजको एकमात्र उद्देश्य एउटा प्रभावकारी क्राइसिस म्यानेजर उत्पादन गर्ने हो भनेर मैले भनेको थिएँ र त्यो साह्रै प्रभावकारी, प्रभावकारी मात्र होइन, अत्यन्त प्रभावकारी, साह्रै प्रभावकारी हामीले क्राइसिस म्यानेजर उत्पादन गर्नुपर्ने छ। अब हामीले कुनै त्यो हाइपोथेसिसका आधारमा चाहिँ यहाँ चर्चा गरिरहनु जरुरी छैन। भन्न त के भन्न सकिन्छ भन्दाखेरि क्राइसिस म्यानेजरको बारेमा कस्तो भूमिका होला तपाईँको भन्ने खालको कुरा गर्नुभयो भने 240 जना यात्रुहरू बोकेको एउटा विमान अप्रत्याशित रूपमा त्यो असनको मध्य चोकमा खस्यो भनेदेखि त्यति बेला कसरी पार लगाउने भन्ने सम्पूर्ण ज्ञान भएको र त्यसरी एक्टिभेट हुन सक्ने, आफूलाई एक्टिभेट गर्न सक्ने म्यानेजर हामीले उत्पादन गर्न खोजेको हो। त्यो त परिकल्पना मात्रै भयो। तर सत्य यथार्थमा कुन कुरा परिवर्तन हुँदा अब आउँदैछ निकट भविष्यमा भन्दाखेरि अब बारपाकदेखि पश्चिमतिरको चाहिँ हाम्रो जुन भूखण्ड छ, नेपालको आफ्नो भूभाग छ, त्यो मात्र होइन भारतीय भूभाग र पाकिस्तानसम्म पनि त्यसले हल्लाउन सक्ने गरिकन 8.4 म्याग्निच्युडको, तपाईँ कल्पना गर्नुहोस्, 8.4 म्याग्निच्युडको भुइँचालो कुनै पनि बेला जान सक्छ भनेर भनिएको छ। त्यस्तो बेलामा तपाईँहरूमध्ये कोही, हामी तपाईँलाई शुभकामना दिन्छौँ, हाम्रो क्राइसिस म्यानेजरहरू त्यो ठाउँमा काम गर्ने परिस्थिति जन्मियोस् र त्यो क्राइसिस म्यानेजरले यस्तो खालको त्यो अवस्थालाई चाहिँ सहज ढङ्गले एउटा अपरेसनमा आफूलाई इन्सिडेन्ट कमान्डरको रूपमा त्यहाँनिर देखाउन सकोस् अथवा उपस्थित गराउन सकोस् कि साँच्चै रेस्पोन्स चाहिँ सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको खोज उद्धार सबभन्दा प्रभावकारी हुन सकोस्, त्यति बेलाको क्राइसिस कम्युनिकेसन, डिजास्टर कम्युनिकेसन चाहिँ A1 हुन सकोस्।
सधैँ परम्परामा हिँड्नु हुँदैन। कति गलत परम्परा छ नि, त्यो परम्परा तोड्नुपर्छ। त्यो तपाईँहरूले नै तोड्ने हो, हामीले होइन। अब क्राइसिस आफैमा क्राइसिस हो, डिजास्टर आफैमा डिजास्टर हो। डिजास्टर भएको बेलामा मान्छे जेनरल्ली ऊ नर्मल हुँदैन, एबनर्मल अवस्थामा हुन्छ। त्यो हुने बित्तिकै उसबाट इन्फर्मेसन फ्लो पनि त्यस्तै हुनसक्छ, सायद आयो पनि होला, कति आएन पनि होला। त्यसैले त्यो बेलामा होसियार हुनुपर्छ। र मिडिया भनेको कस्तो महत्त्वपूर्ण कुरो हो भने, म ब्रिटेनमा स्टाफ कलेज गर्दाखेरि हाम्रो कमान्डान्टले जहिले पनि आएर भन्थ्यो, "Gentlemen, ladies and gentlemen, media, media" भन्थ्यो उसले। तपाईँहरू अब एकैछिन सोच्नुहोस् आफै आँखा बन्द गरेर, मिडियाले त समाजै सेप गर्छ। अहिले यो समाजको आकार दिने नै मिडिया हो। कति बुझेका छन् मान्छेले, कति बुझेका छैनन्, तर यसलाई मान्छेलाई कतापट्टि डोर्याउने, के सोच्ने के नसोच्ने भन्ने कुरो चाहिँ लिड गर्छ मिडियाले। त त्यस्तो मिडिया उसको बेलामा, क्राइसिसको बेलामा तपाईँहरूले ह्यान्डल गर्नुपर्छ, हामीले ह्यान्डल गर्नुपर्छ। त तपाईँहरूले त्यो ह्यान्डल गर्दाखेरि गलत इन्फर्मेसन गयो भने कता जान्छ समाज, कता जान्छ परिस्थिति, कता जान्छ अवस्था, कता जान्छ क्राइसिस, सही भयो भने कता जान्छ, अनि त्यो तत्कालको लागि हामीले त्यसलाई सही बाटोमा डोर्याउने के गर्नुपर्छ। आजकल त मान्छेहरू फेरि यो मिडियाको कारणले गर्दा ज्यादा इन्फर्मेसन भएर मान्छे डिप्रेसनमा जाने, ह्यान्डल गर्न नसक्ने पनि अवस्था छ। त्यस कारणले यो सबै कुरो बुझेर त्योभन्दा माथि चढेर प्लान गर्नुपर्छ। यो सबै समस्याभन्दा एक स्टेप माथि चढ्न सक्नुपर्छ। कल्पना यो त सबै इमेजिनमा हो, इमेजिनेसनमा हो चल्ने। तपाईँहरूको इमेजिनेसन बनाउने हो यो एकाडेमिक। यो भनेको कस्तो भने मैले गराएको अहिलेसम्म ट्रेनिङ चाहिँ मोर प्र्याक्टिकल लेस एकाडेमिक, यो चाहिँ मोर एकाडेमिक लेस प्र्याक्टिकल हो, त्यति मात्रै हो। तर एकाडेमिक के अरे दुवै सँगसँगै जाने कुरा हो। त्यसैले तपाईँहरूको चाहिँ यो टियुको के भन्छ चाहिँ नि सिलेबसमा चल्ने मोर एकाडेमिक हो, तर त्यत्तिकै तपाईँहरूलाई यो प्र्याक्टिकल फ्लेभर चाहिन्छ। त्यो प्र्याक्टिकल फ्लेभर तपाईँहरूले बुझ्नको लागि इमेजिन गर्न सक्नुपर्छ। धेरै कुरो कल्पनाले चल्ने हो, सपनाले चल्ने हो। त्यो सपना देख्न सक्नुपर्छ तपाईँ।
सिनारियो the crisis अब धेरै किसिमको हुन्छ, तर यसमा चाहिँ नि जुन चाहिँ नि सिनारियो दिएको छ त्यो चाहिँ नि एकदमै राम्रो, रियलिस्टिक, किनभने यसमा फ्लडको पनि छ, यसमा कर्पोरेटको पनि छ र यसमा चाहिँ नि राइट कन्ट्रोलको पनि छ। फर्स्ट जुन चाहिँ नि एउटा हामीलाई चाहिँ नि कन्सेप्ट दिन खोजेको थियो त्यसबाट त्यो चाहिँ नि हामीले एकदमै रियलिस्टिक चाहिँ नि पाएका छौँ। टु बी भेरी अनेस्टली, मैले 27 वर्षको नेपाल आर्मीको जागिरमा पनि मैले त्यस्तो किसिमको पाएको थिएन। It's a simulation, तर मैले एज अ स्पोक्स पर्सन म चाहिँ अगाडि मेरो टिम बसिएको थियो, क्यामेरा तिनैतिर थ्री एङ्गल्समा चाहिँ नि थियो र अनि प्रश्न सोध्ने चाहिँ नि जुन प्रश्न सोध्ने जो पत्रकारज्यूहरू चाहिँ नि अगाडि थियो।
हुनुहुन्थ्यो। एज अ स्पोक्स पर्सन त्यसरी बस्दाखेरि चाहिँ नि त्यो दिमागमा आउने, अनिखेर तुरुन्तै चाहिँ नि जवाब दिनुपर्ने, it's so reality. हामीले टिप्स पनि पायौँ कुनै कुनै क्राइसिस हुँदाखेरि म्याम सरहरूबाट, जस्तै एइआइओयुको कन्सेप्ट, किकको कन्सेप्ट, उहाँले चाहिँ त्यसलाई जुन मित्सुबिसी टोयोटाको चाहिँ नि क्राइसिसलाई चाहिँ नि लिङ्क गरेर जुन हामीलाई चाहिँ एउटा त्यो जुन प्र्याक्टिकल कुरालाई थ्योरिटिकल्ली चाहिँ नि लिङ्क गरेर हामीलाई जुन बुझाइबक्छ, त्यो एकदमै चाहिँ नि राम्रो थियो।
हामी टाइम फ्रेमभित्र रहेर काम गर्नुपर्ने भएकोले अलिकति आफ्नो रियल भूमिका बुझ्नलाई चाहिँ अलिकति टाइम नपुगेको हो कि जस्तो लाग्यो। मेरो आफ्नै कुरा गर्दाखेरि पनि मलाई प्रमुख जिल्ला अधिकारी सिडिओको भूमिका दिएको थियो। बोल्दा बोल्दै मैले त्यसमा रियल हुन नसकेर कता कता हाँसिदिएछु, त्यो चाहिँ गर्न नहुने थियो। त्यो अलिकति समय कम भएकोले म आफैलाई सिडिओ भनेर महसुस गर्नलाई समय पुगेन कि जस्तो मलाई लाग्यो।
क्राइसिसको दौरानमा चाहिँ right information at right time भन्ने कुराहरूले कतिको एफेक्ट गर्छ, क्राइसिसलाई कतिको कन्ट्रोल गर्न सकिन्छ। जस्तै how can a correct information mitigate the crisis र यसको टुल्सहरू के के थियो, जसरी press release, press note, press conference, press meet, कुन ठाउँमा चाहिँ क्राइसिस भएको छ र त्यहाँको टार्गेट अडियन्सलाई चाहिँ हामीले कसरी चाहिँ डिल गर्ने, इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ टार्गेट अडियन्स त्यहाँको स्टेक होल्डर्सहरू को को थियो छ त, त्यो स्टेक होल्डर्सले के काम, कोही सिडिओको रोल प्ले गरेको छ, कोही त्यहाँको डिजास्टर म्यानेजमेन्ट को लिड रोलमा काम गरेको छ, उनीहरूको स्टेक होल्डरहरूले चाहिँ के गर्ने भन्ने कुराहरूको पनि सिक्यो। र इन्टरभ्यू दिँदाखेरि बोल्ने तरिकाहरू, इन्टरभ्यूको गाइडलाइन्सहरू के के हुन्छ र बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, जस्तो जार्गनहरू युज नगर्ने, एकुरेसी, क्लियरिटी, ब्रेभिटी हुनु पर्यो त्यो बोल्दाखेरि। जस्तो मिडियालाई केही इन्फर्मेसनहरू सेयर गर्नु छ भने चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ लाइक थाहा छैन भनेपछि लेटर अन त्यो इन्फर्मेसनहरू चाहिँ त्यो मिडियालाई चाहिँ करेक्ट टाइममा चाहिँ पास गर्नु पर्यो।